Hi everyone, namaste. Welcome to all in this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईँहरू सबैलाई यस युट्युब च्यानल इङ्ग्लिस ग्रामर लेसन्समा स्वागत छ। आउनुहोस्, आजको हाम्रो यस भिडियोमा हामी पास्ट कन्टिन्युअस टेन्सको बारेमा सिक्नेछौँ। पास्ट कन्टिन्युअस टेन्स भनेको के हो त? अपूर्ण भूतकाल। जसरी हामीले चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई हामी अपूर्ण वर्तमानकाल भन्थ्यौँ भने यस टेन्सलाई हामी के भन्छौँ त? अपूर्ण भूतकाल अथवा पास्ट कन्टिन्युअस टेन्स। र हामीले चाहिँ यस टेन्समा कस्तो खालको वाक्यहरू बनाउनु पर्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। जस्तै हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा वर्तमान समयमा हामी बोलिरहेको समयमा घटिरहेको घटनालाई बताउनुको निम्ति अथवा भइरहेको कुराहरूलाई बताउनुको निम्ति हामी चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्थ्यौँ भने अब चाहिँ यस टेन्समा हामीले विगतको समयमा है, पास्टको समयमा कुनै घटनाहरू अथवा कुनै कुराहरू लगातार रूपमा भइरहेको छ, भइरहेको थियो है, भइरहेको थियो भनेर बताउनुको निम्ति हामी चाहिँ यस टेन्सको प्रयोग गर्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई भने हरेक टेन्सको के हुन्छ त? एउटा स्ट्रक्चर हुन्छ। त्यस्तै यस टेन्सको पनि स्ट्रक्चर यस्तो रहेको छ, subject plus was were plus verb four plus object। र मैले तपाईँहरूलाई भनेको थिएँ हरेक टेन्समा के हुन्छ त? हेल्पिङ भर्ब पनि हुन्छन्। त्यस्तै गरेर यस टेन्सको दुईवटा हेल्पिङ भर्बहरू रहेका छन्, तिनीहरू चाहिँ वाज र वेयर हुन्। अब हामी चाहिँ अर्को मैले तपाईँहरूलाई यहाँनिर दुईवटा स्ट्रक्चरहरू बनाइदिएको छु। तपाईँहरूलाई थाहा छ मैले यो किन बनाएँ भनेर। किन भन्दाखेरि हामीलाई कुन सब्जेक्टसँग हामीले वाजको प्रयोग गर्ने र कुन सब्जेक्टसँग हामीले वेयरको प्रयोग गर्ने भनेर सजिलो होस् भन्नुको लागि चाहिँ हामीले यो दुईवटा एक्स्ट्रा स्ट्रक्चरहरू हामीले बनाएका छौँ है। जस्तै हामीले अब सिङ्गुलर नाउनहरूसँग अनि सिङ्गुलर प्रोनाउनसँग हामीले वाजको प्रयोग गर्छौँ भने प्लुरल नाउनसँग र प्लुरल प्रोनाउनसँग हामी वेयरको प्रयोग गर्छौँ है। त्यसै गरी अब तपाईँ हेर्न सक्नुहुन्छ, singular noun I, he, she, इटसँग हामीले वाज प्लस भर्ब फोर प्लस अब्जेक्टको प्रयोग गर्छौँ। त्यसै गरी हामीले प्लुरल नाउन we, you, देसँग हामीले वेयर प्लस भर्ब फोर प्लस अब्जेक्टको प्रयोग गर्छौँ। र एउटा कुरा हामीले बुझ्नुपर्छ, हामीले यो आई चाहिँ एउटा सिङ्गुलर प्रोनाउन हो, तर पनि हामीले यससँग वाजको प्रयोग गर्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले चाहिँ यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामीले यहाँ केही सेन्टेन्सहरू बनाएका छौँ। अब हामी ती सेन्टेन्सहरू हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ नम्बर 1मा I was watching a movie at 6 PM yesterday। हिजो 6 बजे बेलुका म चलचित्र हेरिरहेको थिएँ हैन। हिजो 6 बजे बेलुका म चलचित्र हेरिरहेको थिएँ। हिजो भएको घटनालाई यो सेन्टेन्सले बताइरहेको छ है। त्यसै गरी तपाईँ दोस्रो सेन्टेन्स हेर्न सक्नुहुन्छ, my mother was preparing some breakfast for me। मेरो आमाले मेरो लागि केही बिहानीको खाजाहरू तयार पारिरहनु भएको थियो भनेर चाहिँ यस सेन्टेन्सले भन्दछ हैन। त्यसै गरी नम्बर 3मा they were playing football all day yesterday हैन। हिजो दिनभरि तिनीहरू फुटबल खेलिरहेका थिए है। हिजो दिनभरि तिनीहरू फुटबल खेलिरहेका थिए। त्यसै गरी नम्बर 4मा my friends were dancing at my birthday party last night है। हिजो राति मेरो साथीहरू मेरो जन्मदिनको भोजमा नाचिरहेका थिए है। हिजो राति मेरो जन्मदिनको भोजमा मेरा साथीहरू नाचिरहेका थिए भनेर चाहिँ यो सेन्टेन्सले भन्दछ। यसरी हामीले चाहिँ यो माथिको स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामीले चाहिँ यी सेन्टेन्सहरू बनाएका छौँ होइन। जस्तै हामीले यो 1 र 2 नम्बरको सेन्टेन्सलाई हामीले के गरेका छौँ, यो स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ। त्यसै गरी हामीले 3 र 4 नम्बरको सेन्टेन्सलाई हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ होइन। अनि यो चाहिँ के हो त, यो my mother भनेको सिङ्गुलर नाउन हो। हामीले चाहिँ सिङ्गुलर नाउनसँग हामीले वाचको प्रयोग गरेका छौँ र प्लुरल नाउनसँग हामीले वेयरको प्रयोग गरेका छौँ। यसरी हामीले यस टेन्सका सेन्टेन्सहरू बनाउने गर्छौँ र तपाईँहरूले पनि यस्तै प्रकारले यी स्ट्रक्चरहरूको प्रयोग गरेर विभिन्न प्रकारका सेन्टेन्सहरू बनाएर तपाईँले अभ्यास गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले आफ्नो बोलीचालीमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अङ्ग्रेजीमा सेन्टेन्सहरू बनाउन जान्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ, त्यसबाट तपाईँ बोल्न सक्नुहुन्छ होइन। किनभने हामीलाई कसैसँग बोल्नको लागि त हामीलाई सेन्टेन्सहरू बनाउन जान्नुपर्ने हुन्छ। यदि तपाईँलाई टेन्स आउँछ, सेन्टेन्स बनाउन आउँछ भने तपाईँ चाहिँ राम्रोसँग कुराकानी गर्न सक्नुहुन्छ होइन। मलाई के लाग्छ भने यदि हामी चाहिँ कुनै सेन्टेन्सहरू रटेर बोल्छौँ भने, हुन त बोल्ने कुराहरू स्पिकिङमा त हामीले अब रटेर अथवा सुनेर नै हामीले सिक्ने कुरा हो होइन, राम्रो कुरा हो। त्यसरी हामीले अब कति सेन्टेन्स हामीले अब रट्नु पऱ्यो, धेरै धेरै सेन्टेन्सहरू रट्नुपर्छ, हामी त्यसरी पनि बोल्न सकिन्छ होइन। तर पनि हामीलाई बेसिक ग्रामरको चाहिँ नलेज हुनुपर्छ। यदि हामीलाई बेसिक ग्रामरको नलेज छैन भने हामीलाई अङ्ग्रेजी बोल्न अलिक गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा हामीले कम्तीमा पनि हामीले बेसिक ग्रामरको नलेज चाहिँ हामीले लिनुपर्दछ है। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यदि हामीले चाहिँ ग्रामर अथवा टेन्सहरू जानेका छौँ, सेन्टेन्स बनाउन जानेका छौँ भने चाहिँ हामी आफैले खाना पकाएर खाएको जस्तो हो है। यदि हामीले चाहिँ र अरूले चाहिँ बनाएको सेन्टेन्सलाई हामीले प्रयोग गर्छौँ भने त्यो चाहिँ कस्तो अरूले पकाइदिएको हामीले खाएको।
जस्तो लाग्छ मलाई चाहिँ हैन। तर जे भए पनि हामीले चाहिँ बोल्नको लागि हामीले अरूबाट सुनेर पनि बोल्न सक्छौँ भने, तर हामीले लेख्नलाई जान्नको लागि हैन, शुद्धसँग लेख्नको लागि, शुद्धसँग बोल्नको लागि हैन, र हामीले चाहिँ अब पढेको कुराहरूमा सही प्रकारले लेख्नको लागि चाहिँ हामीलाई ग्रामर हामीले जान्नुपर्दछ। किन भए पनि हामीले बेसिक ग्रामरको नलेज चाहिँ हामीलाई हुनुपर्दछ। आउनुहोस् अब हामी यस पास्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ है। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस पास्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर यस्तो रहेको छ, subject plus was were plus not plus verb plus object है। हामीले चाहिँ यो अफर्मेटिभ बनाउने स्ट्रक्चर र नेगेटिभ बनाउने स्ट्रक्चरमा हामी के फरक देख्छौँ भने यो हेल्पिङ भर्ब र मेन भर्बको बिचमा हामीले नट लगाएका छौँ है। अब हामी चाहिँ यसरी हामीले यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले केही नेगेटिभ सेन्टेन्सहरू बनाएका छौँ। जुन हामीले अघि बनाएका जुन अफर्मेटिभ सेन्टेन्सहरू थिए तिनीहरूको हामीले यहाँ नेगेटिभ बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ नम्बर वानमा I was not watching a movie 6 PM yesterday. हिजो बेलुका 6 बजे म चलचित्र हेरिरहेको थिएन। त्यसै गरी नम्बर टूमा तपाईँ हेर्न सक्नुहुन्छ my mother was not preparing some breakfast for me. मेरो आमाले मेरो लागि बिहानीको खाजा तयार पारिरहनु भएको थिएन। त्यसै गरी नम्बर 3मा they were not playing football all day yesterday. तिनीहरू हिजो दिनभरि फुटबल खेलिरहेका थिएनन्। त्यसै गरी नम्बर 4मा my friends were not dancing at my birthday party last night. मेरो साथीहरू हिजो राति मेरो जन्मदिनको भोजमा नाचिरहेका थिएनन् है। हिजो मेरो जन्मदिनको भोजमा मेरा साथीहरू नाचिरहेका थिएनन् भनेर चाहिँ यस सेन्टेन्सले भन्दछ। यसरी हामीले के गर्यौँ त यहाँनिर यो हेल्पिङ भर्ब, यो मेन भर्ब यहाँ नट लगायौँ। अनि यो चाहिँ यहाँ तपाईँ हेर्नु, यो हेल्पिङ भर्ब, यो मेन भर्ब यहाँ नट लगायौँ। अनि त्यसै गरी यहाँ हेल्पिङ भर्ब, मेन भर्ब यहाँ बिचमा नट लगायौँ। त्यसै गरी यो हेल्पिङ भर्ब, यो मेन भर्ब यहाँ बिचमा नट लगायौँ। यसरी हामीले चाहिँ नेगेटिभ बनाउँछौँ है। तपाईँहरू पनि यसरी प्र्याक्टिस गर्नुहोला, जति धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ बनाउनु होला है। यो स्ट्रक्चरको प्रयोग गरेर तपाईँले पहिला अफर्मेटिभ बनाउने स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँले धेरैभन्दा धेरै अफर्मेटिभ सेन्टेन्सहरू बनाउनु होला। त्यस पछाडि तपाईँले चाहिँ यो स्ट्रक्चर प्रयोग गरेर तपाईँले के गर्नुहोला, नेगेटिभ बनाउनु होला। एकदमै सजिलो छ है। त्यसै गरी अब हामी चाहिँ यस पास्ट कन्टिन्युअस टेन्सको यस नो क्वेसन बनाउन सिक्नेछौँ है। यस नो क्वेसनको बनाउने स्ट्रक्चर यस्तो रहेको छ, was were plus subject plus verb four plus object अनि क्वेसन मार्क है। यस नो क्वेसन जहिले पनि के भन्छ त, हेल्पिङ भर्बबाट सुरु हुन्छ र क्वेसन मार्कमा अन्त्य हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है। र यस नो क्वेसन किन भनियो भनेर भन्दाखेरि मैले धेरै पटक भनिसकेँ, यदि कुनै क्वेसनको आन्सर हामी यस अथवा नोमा दिन सक्छौँ भने त्यस्तो खालको क्वेसनलाई हामी यस नो क्वेसन भन्छौँ है। अब हामीले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले केही यस नो क्वेसनहरू बनाएका छौँ है। एकदमै सजिलो छ है यो यस नो क्वेसन बनाउन। म अघि तपाईँलाई यो अफर्मेटिभ सेन्टेन्स छ होइन, यो अफर्मेटिभ सेन्टेन्समा जस्तो यो वाज वेयर छ भने यो वाज र वेयरलाई सबभन्दा पहिला ल्याउने यसरी है, वाज र वेयरलाई पहिला ल्याउने, त्यस पछाडि सब्जेक्टलाई राख्ने, भर्ब फोर राख्ने अनि अब्जेक्ट राख्ने अनि क्वेसन मार्क राख्ने। यस्तो गऱ्यो भने के भन्छ त, यो यस नो क्वेसन हुन्छ है। हामीले यहाँ त्यस्तै गरेका छौँ है। हामीले यहाँनिर यो वाजलाई तपाईँ हेर्नु हरेक सेन्टेन्सको वाज वाज वर वर होइन, हामीले चाहिँ हरेक सेन्टेन्सको हेल्पिङ भर्बलाई अगाडि राखेका छौँ र बाँकी त्यस सेन्टेन्समा भएका वर्डहरूलाई जस्तोको त्यस्तै लेखेका छौँ अनि क्वेसन मार्क दिएका छौँ अनि यो के भएको छ, यस नो क्वेसन भएको छ। अब हामी हेर्नेछौँ, was I watching a movie at 6 PM yesterday? के हिजो बेलुका 6 बजे म चलचित्र हेरिरहेको थिएँ? त्यसै गरी नम्बर 2मा was my mother preparing some breakfast for me होइन, यसमा चाहिँ के भने के मेरो आमाले मेरो लागि केही बिहानीको नास्ता तयार पारिराख्नु भएको थियो है। त्यसै गरी नम्बर थ्रीमा were they playing football all day yesterday? के हिजो दिनभरि तिनीहरू फुटबल खेलिरहेका थिए? त्यसै गरी नम्बर 4मा were my friends dancing at my birthday party last night होइन, के मेरो जन्मदिनको पार्टीमा है, के हिजो राति मेरो जन्मदिनको पार्टीमा मेरा साथीहरू नाचिरहेका थिए भन्ने चाहिँ यस प्रश्नले भन्दछ। यसरी हामीले के गर्यौँ त, यो स्ट्रक्चरलाई प्रयोग गरेर है हामीले चाहिँ हेल्पिङ भर्बलाई अगाडि राखेर र बाँकी त्यस सेन्टेन्समा भएका वर्डहरूलाई जस्तोको त्यस्तै लेखेर अन्तमा हामीले क्वेसन मार्क दियौँ अनि यिनीहरू के भयो त, यस नो क्वेसन भयो। त्यस कारणले गर्दा यस नो क्वेसन बनाउनु पनि एकदमै इजी छ होइन। हामीले चाहिँ अरू टेन्सहरूबाट सिक्दै आएका छौँ, हामीले अहिलेसम्म 5वटा टेन्स पढिसकेका छौँ होइन।
ती सबै टेन्स पढ्ने क्रममा हामीले चाहिँ यस नो क्वेसन भनेको के हो र कसरी बनाउने भन्ने कुरा हामीले सिकिसकेका छौँ। एकदमै सजिलो छ। यसरी पास्ट कन्टिन्युस टेन्सको बारेमा सिक्ने क्रममा अब हामी चाहिँ पास्ट कन्टिन्युस टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ है। तपाईँहरू यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ। अब डब्लुएच क्वेसन भनेको के हो भने यदि कुनै क्वेसन डब्लुएच वर्डबाट सुरु हुन्छ भने त्यस्तो खालको क्वेसनलाई हामी डब्लुएच क्वेसन भन्छौँ। र तपाईँ यहाँ दुईवटा स्ट्रक्चर हेर्न सक्नुहुन्छ डब्लुएच क्वेसन बनाउने। WH word plus was were plus subject plus verb four plus time adverb अनि क्वेसन मार्क। त्यसै गरी WH word, was were plus verb four plus object अनि क्वेसन मार्क। यसरी चाहिँ हामीले दुई किसिमका अथवा दुईवटा स्ट्रक्चरहरू हामीले यहाँ लेखेका छौँ। अब हामीले चाहिँ यी दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले केही सेन्टेन्सहरू बनाएका छौँ, हामी त्यो हेर्नेछौँ। नम्बर वानमा तपाईँ हेर्न सक्नुहुन्छ, "What was I watching at 6 PM yesterday?" अथवा "What was I doing at 6 PM yesterday?" है। अब यसको अर्थ के हुन्छ भने हिजो 6 बजे बेलुका म के गरिरहेको थिएँ? यदि हामी डुइङ राख्छौँ भने के गरिरहेको थिएँ, होइन? अथवा हिजो 6 बजे बेलुका म के हेरिरहेको थिएँ, होइन? अब चाहिँ यदि वाचिङ राख्छौँ भने हेरिरहेको भन्ने हुन्छ भने डुइङ राख्यो भने गरिरहेको भन्ने हुन्छ। हामीले वाचिङ पनि राख्न सक्छौँ र डुइङ पनि राख्न सक्छौँ। त्यसै गरी हु, यो चाहिँ हामीले यो माथिको स्ट्रक्चरलाई प्रयोग गरेर हामीले बनाएका छौँ है। यो डब्लुएच वर्ड भयो है, अनि यो वाज भयो, अनि यो सब्जेक्ट I subject भयो, अनि वाचिङ भनेको भर्ब फोर, अनि टाइम एडभर्ब भनेको तपाईँ यो एट 6 PM yesterday है। यसरी हामीले चाहिँ यो माथिको स्ट्रक्चर प्रयोग गरेर हामीले नम्बर वानको सेन्टेन्स बनाएका छौँ। त्यसै गरी नम्बर टूको सेन्टेन्स हामी हेर्नेछौँ। Who was preparing some breakfast for me?" होइन, मेरो लागि केही बिहानीको नास्ता कसले बनाइरहेको थियो है। त्यसै गरी नम्बर तिनमा, "What were they playing all day yesterday?" हिजो दिनभरि तिनीहरू के खेलिरहेका थिए है। अथवा "What were they doing all day yesterday?" हिजो दिनभरि तिनीहरू के गरिरहेका थिए? यसरी हामीले चाहिँ प्लेइङ पनि राख्न सक्छौँ र डुइङ पनि राख्न सक्छौँ। जस्तै यो एक नम्बरको र यो तिन नम्बरको सेन्टेन्सलाई हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ है। र अब यो दुई नम्बरको र यो चाहिँ लास्ट सेन्टेन्सलाई हामीले तलको स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, "Who were dancing at my birthday party last night?" हिजो राति मेरो जन्मदिनको भोजमा को नाचिरहेका थिए भनेर यस क्वेसनले भन्दछ। यसरी हामीले चाहिँ माथिको स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामीले चाहिँ यी क्वेसनहरू बनाएका छौँ। यस्तै प्रकारले तपाईँहरूले पनि धेरैभन्दा धेरै क्वेसनहरू बनाउन सक्नुहुन्छ। यसै गरी यस टेन्सका विभिन्न सेन्टेन्सहरू बनाउने क्रममा अब हामी चाहिँ यस टेन्सको ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ है। ट्याग क्वेसन भनेको हामीले धेरै पटक हामीले हेरेका छौँ अरू टेन्सहरूमा पनि। ट्याग क्वेसन भनेको हामीले अन्तमा गएर क्वेसन सोध्छौँ, होइन? त्यस्तोलाई हामी ट्याग क्वेसन भन्छौँ। र ट्याग क्वेसन बनाउनलाई हामीले जान्नुपर्ने कुरा के हो भने यदि पोजिटिभ स्टेटमेन्ट छ भने हामीले नेगेटिभ ट्याग बनाउनुपर्छ र यदि नेगेटिभ स्टेटमेन्ट छ भने हामीले पोजिटिभ ट्याग बनाउनुपर्छ। यदि वाज छ भने वाजन्ट बनाउने र वेयर छ भने वेरन्ट बनाउने। यदि वाज not छ भने वाज बनाउने र वेयर not छ भने वेयर बनाउने है। यो कुरा हामीले बुझ्नुपर्छ। अब हामी चाहिँ वानदेखि फोर नम्बरसम्मको सेन्टेन्स तपाईँले हेर्नुभयो भने यिनीहरू चाहिँ पोजिटिभ स्टेटमेन्ट छ र यिनीहरूको ट्याग नेगेटिभ हामीले बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, "I was watching a movie at 6 PM yesterday, wasn't I?" हिजो बेलुका 6 बजे म चलचित्र हेरिरहेको थिएँ। वाजन्ट I, के हेरिरहेको थिएन र भन्ने भयो है। त्यसै गरी नम्बर टूमा हामीले हेऱ्यो भने, "My mother was preparing some breakfast for me, wasn't she?" मेरो आमाले मेरो लागि बिहानीको केही खाजा बनाइरहनु भएको थियो। वाजन्ट सी, के थिएन, बनाइरहनु भएको थिएन र भन्ने चाहिँ त्यसको अर्थ लाग्छ। त्यसै गरी हामीले हेऱ्यौँ भने यहाँनिर यो my mother है, हामीले यहाँनिर चाहिँ अब वाजन्ट my mother भनेर लेख्न मिल्दैन, किन मैले तपाईँलाई भनेको छु, हामीले चाहिँ यो यदि सिङ्गुलर नाउन छ भने हामीले यसको सिङ्गुलर प्रोनाउन लेख्नुपर्छ र my मदरको सिङ्गुलर प्रोनाउन सी हुन्छ। त्यसै गरी "They playing football all day yesterday, weren't they?" हिजो दिनभरि तिनीहरू फुटबल खेलिरहेका थिए। वेरन्ट they, के खेलिरहेका थिएनन् र भन्ने भयो। अब यसमा पनि हामीले के गर्यौँ? यो वेयरलाई वेरेन्ट बनायौँ अनि देलाई दे लेख्यौँ। त्यसै गरी नम्बर फोरमा हामीले हेऱ्यौँ भने, "My friends were Dancing at my birthday party last night, weren't they? मेरो साथीहरू हिजो मेरो जन्मदिनमा, हिजो राति मेरो जन्मदिनमा, मेरो जन्मदिनको भोजमा मेरो साथीहरू नाचिरहेका थिए। अनि वेरन्ट दे, के नाचिरहेका थिएनन् र भन्ने हुन्छ है। त्यसै गरी नम्बर 5 देखि 8सम्म चाहिँ के छ भने यतापट्टि नेगेटिभ स्टेटमेन्ट छ र यिनीहरूको हामीले पोजिटिभ ट्याग बनाएका छौँ। अब हामी हेर्छौँ 5 नम्बरमा, I was not watching a movie at 6 PM yesterday, was I? हिजो राति 6 बजे म चलचित्र हेरिरहेको थिएन, वाज I, के हेरिरहेको थिएँ र भन्ने भयो। त्यसै गरी नम्बर 6मा my mother was not preparing some breakfast for me, was she? मेरो आमाले मेरो लागि बिहानीको खाजा तयार पारिरहनु भएको थिएन, वाज सी, के थियो र, के तयार पारिरहनु भएको थियो र भन्ने हुन्छ। त्यसै गरी नम्बर 7मा they were not playing football all day yesterday, were they? हिजो दिनभरि तिनीहरू फुटबल खेलिरहेका थिएनन्, वेयर they, के खेलिरहेका थिए र? My friends were not dancing at my birthday party last night, were they? अब यसमा के भन्छ भने हिजो राति मेरो जन्मदिनको भोजमा मेरा साथीहरू नाचिरहेका थिएनन्, वेयर they, के नाचिरहेका थिए र भन्ने हुन्छ है। यसरी हामीले चाहिँ यहाँनिर के गर्यौँ भने के अरे पोजिटिभ स्टेटमेन्टलाई हामीले नेगेटिभ ट्याग बनायौँ र नेगेटिभ स्टेटमेन्टलाई हामीले पोजिटिभ ट्याग बनायौँ। यसरी हामीले चाहिँ ट्याग क्वेसनहरू बनाउन सिक्दछौँ। मलाई विश्वास छ तपाईँहरूले यस भिडियोबाट केही न केही सिक्नुभएको छ। धन्यवाद छ यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। See you in next video. Thank you.